एक्सपिरियन्स विथ ब्रह्मकुमारी सिरिजको पहिलो एपिसोडमा हजुरलाई धेरै धेरै स्वागत छ। ओम शान्ति।
ओम शान्ति। 2056 साल अचानक मलाई फोन आयो, के गर्ने, मलाई अचानक काठमाडौँ जानु पर्यो। उडेको 6 मिनटमा प्लेन दुर्घटना भइसकेको छ। त्यहाँ म ढोकामा ढकढकाउँदै रुँदै गरेँ। अनि त्यहाँको एउटा दाइले प्लेन एक्सिडेन्ट भइसक्यो, उहाँ नै हो, उहाँ परिसक्नु बहिनी, तपाईँले आशै नगर्नु उहाँसँग, तपाईँ घर जानु। मेरो त्यो बालाको छोरा त्यो गएर डाँडामा खोजेर अनि हेलिकप्टरले उहाँलाई लग्यो काठमाडौँ। भित्र त म कति रोइरहन्थेँ, दिनमा दुईचोटि तिनचोटि म रुन्थेँ। म त एकदम पीडित छु, मलाई एकदम टेन्सन लाग्छ, मलाई कहीँ गए पनि रमाइलो लागेन। काशीमा सबले गुरुले भन्नुभयो चुल्लुमा डुबेर अनि पाप कटिन्छ भन्नुभयो। दुईजना सेतो ड्रेस लगाएको बहिनीहरूलाई देखेँ, अनि यिनीहरू किन यस्तो सेतो ड्रेस लाउँछन्, हजुरहरूले कुन भगवान्लाई मान्नुहुन्छ भन्दा हामीले शिव भगवान्लाई मान्छ। मेडिटेसन सिकाइदिनु भयो। मेडिटेसन सिकाएपछि मलाई आत्मा मुरली त बजाउनु पर्थ्यो, यो त पढिराख्नु भएको छ, यो के हो? हजुर त अब अहिले मात्रै आउनु भएन, 5000 वर्ष पहिला नै आउनुभएको थियो।
यो यात्रामा हजुरको जीवनमा के परिवर्तन भयो?
यो त जीवन त मेरो पुरै पल्टेको, जीवनै पल्टेको जस्तो लाग्छ लाग्न चाहिँ।
एक्सपिरियन्स विथ ब्रह्मकुमारी सिरिजको पहिलो एपिसोडमा हजुरलाई धेरै धेरै स्वागत छ। ओम शान्ति।
ओम शान्ति।
हजुर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट कसरी जोड्नुभयो र किन जोड्नुभयो?
2056 साल पुसको 9 गते चाहिँ म चन्द्रन्यापुरमा आएँ निजगढबाट। मेरो निजगढमा घर, चन्द्रन्यापुरमा पसल थियो। पहिला मेरो चपुरमा घर थिएन, पसल थियो। अनि त्यो पसलमा आएँ। आउँदाखेरि अनि उहाँले खाना खाइराख्नु भएको रहेछ, अनि मैले खाएर आएको थिएँ। अनि त्यहाँबाट त्यो खाइसकेर अनि बस्यौँ, पसलमा बस्यौँ, दिनभरि हामी पसलमा बस्यौँ। अनि अचानक उहाँलाई फोन आयो, ल यस्तो काका बिरामी हुनुहुन्छ वीरगन्जमा भन्ने खबर आएपछि हामी त सबै गएर हेरेर आयौँ भनेर दाजुभाइले खबर गरेपछि उहाँ म पनि जान्छु भन्नुभयो। ठिकै छ जानु भने। अनि एउटा सामान बुझाउनु थियो पसलको, अनि त्यो सामान तिमी आफै बुझाउ भनेर मलाई बिलसिल बनाएर छोडिदिएर उहाँ वीरगन्ज जानुभयो। वीरगन्ज गएर अनि 2-3 बजे फर्किन्छु भन्नुभएको थियो। 2-3 बजे फर्किनुहुन्छ भनेर म सोच्दै थिएँ। 2-3 बजे मलाई फोन आयो। अगाडि त्यो रोड पारिपट्टि, पहिला त अहिले हाम्रो अहिले जस्तो हात हातमा मोबाइल थिएन, त्यति 56 सालको कुरा हो। त्यो टेलिफोनमा गएर कुरा गर्थ्यौँ। त्यहाँ फोन आयो अनि म त्यहाँ गएँ। अनि मलाई कहाँबाट फोन आयो भन्दाखेरि उहाँ लेखबहादुर दाइले फोन गर्नुभएको छ तपाईँलाई भन्नुभयो। ए वीरगन्ज जानुभएको थियो, किन गर्नुभयो भनेर म गएर फोन उठाएँ। उठाउँदाखेरि अनि के गर्ने, मलाई अचानक काठमाडौँ जानु पर्यो, काका बिमारी अब लिएर जानु पर्यो, तुरुन्त 5 मिनटमा पुर्याएन, के अरे 10-15 मिनटमा पुर्याएन काठमाडौँ भने यो बिमारी बचाउन सक्दैन भनेर भने। अनि तपाईँ त अस्ति भर्खर गएर आउनुभएको थियो, तपाईँ नजाँदा पनि हुन्थ्यो, पसलमा मलाई केही पनि थाहा छैन, त्यत्रो पसल छोडेर तपाईँ जानु लाग्नुहुन्छ, छोरा पनि आइपुगेको छैन भनेपछि ठिकै छ, बेलुका पसल बन्द गर्नु, अनि घरमा आउनु मन लाग्यो घरमा आउनु, त्यहीँ बस्नु मन लाग्यो त्यहीँ बस्नु, म जान्छु, म भोलि बिहान आउँछु भनेर अनि मलाई फोनमा बिदा गरेर उहाँ फोन राख्नुभयो। फोन राखेँ, मैले पनि राखेर म पसलमा आएँ। मलाई केही पनि थाहा छैन, उडेको 6 मिनटमा प्लेन दुर्घटना भइसकेछ। अनि त्यो प्लेन उड्यो, उडेको 6 मिनटमा त्यो माथि डाँडामा पुग्ने साथै त्यो हुस्सु लागेको थियो, त्यो डाँडामा ठोकेर प्लेन क्र्यास। यो हेटौँडादेखि माथिको त्यो मकानपुरको डाँडामा त्यहाँ प्लेन अब दुर्घटना भएछ। मलाई त केही पनि थाहा छैन, तर निजगढमा पुरै हल्ला भइसकेछ, प्लेन एक्सिडेन्ट भयो। अनि पछि त फेरि हाम्रो उहाँ त्यस्तो उहाँ त्यो पर्नुभयो भनेर सबैलाई थाहा छ, तर मलाई चाहिँ केही पनि थाहा छैन। यहाँ चन्द्रन्यापुरमा म त एक्लै बसिरहेको थिएँ। अनि स्टाफहरू काम गरे आफ्नो घर घरमा गए, कोठामा गए। त्यो दिन मलाई बिहानैदेखिको उहाँ हिँडेपछि जिउमै कस्तो कस्तो मलाई कस्तो सन्चो नभए जस्तो, मनमा पनि अशान्ति जस्तो त्यस्तो फिल भइरहेको थियो। तर मेरो मनले त बताइसकेको रहेछ, मैले बुझ्न नसकेको रहेछु। अनि मेरो काका ससुराले फोन गर्नुभयो, हेर दुलै अब प्रकाश सन्चो भएन, तिमी घर आऊ भने। ए बुवा धेरै सन्चो भएन के, न त अलिकति सन्चो नहुँदा मलाई बोलाउनु नपर्ने भने, होइन अलिक पेट दुख्यो भने। त्यो भन्ने साथै म त्यहीँनिर सेलाकै पर्न खोजिसकेँ। अब त्यस्तो फोन अलिकति दुख्न सन्चो नहुँदा मलाई बोलाउनु नपर्ने, घरमा हजुरआमा हुनुहुन्छ, अरू भाइ बहिनी छन्, किन बोलायो भनेर म आत्तिएँ। आत्तिएपछि अनि दोकानमा आएर दराज खोलेर स्वेटर झिकेर स्वेटर एउटा मात्रै बाउला लगाएर म त्यत्तिकै आत्तिसकेँ दिउँसोदेखि। झन् त्यो सुनेपछि म धेरै आत्तिसकेँ। अनि मेरो यस्तो मन भइरहेछ कि मलाई उहाँ उहाँ रुँदै जानु कि के गरेर जानु, यो गाडीभन्दा छिटो त बरु मै हिँड्थेँ होला, यो गाडी कति रोकेको भनेर म आत्तिएर। अनि त्यस गर्दा गर्दै आज सिमरारोड प्लेन एक्सिडेन्ट भयो भनेको सुनि गाडीमा।
सुन्दाखेरि फेरि मेरो श्रीमान पर्नुभयो भन्ने चाहिँ मलाई छैन, तर उहाँ त पर्नुहुन्न, त्यस्तो त हुँदै हुँदैन भन्ने जस्तो मलाई भइरहेको थियो। अनि त्यति गर्दा गर्दा गाडी निजगढ पुग्यो। निजगढ चौकमा पुगेपछि अनि म यति आत्तिएँ, म सक्दिनँ, अब म घर जान्न, मैले के खबर सुन्छु, म जान्न, म सुन्न हेर्न म सक्दिनँ भनेर म त्यहीँ अलाबिला भएँ। जाँदाखेरि गेटमा पुग्ने साथै फेरि मेरो जुन बिरामी भन्ने छोरो फेरि मलाई लिन आयो, मम्मी मलाई केही भएको छैन, म ठिक भइसकेँ भनेर। अनि भित्र जान्छु, सबै रोएको छन्, सबै रोएको छन्, म जाने साथै सब चुपचाप लागेपछि मलाई पुरा शङ्ख, अब के भइसक्यो घरमा। अनि मेरो छोराछोरीलाई मैले ल आओ मेरो अगाडि हेर्छु, मेरो 5 जना छोराछोरी भनेर हेरेँ, सबैजना आयो, हजुरआमा पनि आउनुभयो। अनि मेरो दाइ आएर, नानी अब 3टा प्लेन उडेको, एउटा प्लेन एक्सिडेन्ट भयो अरे, अब कुन प्लेन भयो भनेर हामीले त्यही बुझिराखेको हो, तर ज्वाइँ पऱ्यो भन्ने त होइन, तर पनि कुन प्लेन एक्सिडेन्ट भयो भनेर मात्रै हो, तर नआत्तिनु नडराउनु, अलि फोन गर्दैछौँ कुरा गर्दैछौँ भनेपछि ला त्यसो भएर पो यत्रो मान्छे आएको रहेछन् भनेर म बेहोस भइहालेँ। जुन प्लेन उडाउने त्यो घरमा गएर, बिमारी घरमा गएर अनि त्यहाँ म ढोकामा ढकढकाउँदै रुँदै गरेँ। अनि त्यहाँको एउटा दाइले उहाँ प्लेन एक्सिडेन्ट भइसक्यो उहाँ नै हो, उहाँ परिसक्नु बहिनी, तपाईँले आशै नगर्नु उहाँसँग, तपाईँ घर जानु भनेर भनेपछि अनि म सपना हो कि विपना हो कि म कहाँ छु, त्यो रोडमा म कुदेको छु कि त्यस्तो। म घरमा आएँ, घरमा आएर वात्त जिउ फालिदिएँ कि मैले। अनि त्यति गरेर म रोएपछि सब रोएर मलाई सम्झाए, कति गरेँ। म त त्यहाँनिर घरमा बसेँ, रोएँ, लडीबडी गरेँ। मेरो त्यो बालखा छोरा गएर डाँडामा खोजेर अनि हेलिकप्टरले उहाँलाई लग्यो काठमाडौँ होइन। अनि उनीहरू काठमाडौँ गएर त्यो एउटा फोटो राखेर एउटा पोको दिएको थियो, त्यो जलाएर अनि आउँदा मेरो छोरालाई पनि कस्तो भयो होला, त्यो आएर फेरि मलाई सम्हाल्नु, घर सम्हाल्नु, मेरो प्रकाश जेठो छोराको धेरै त्यसमा धेरै ठुलो हात छ। अनि त्यति गर्दा गर्दै सम्हालेर अनि म एक वर्षसम्म मैले अनि त्यो घरको भएको ए मैले यति भगवान् मान्थेँ, यति पूजापाठ गर्थेँ, मलाई सबैले भन्थे कि हाम्रो प्रकाशको मम्मी जस्तो पूजापाठ गर्ने व्रत तीर्थ गर्ने हाम्रो खानदानमा छैन भनेर मेरो घरपट्टि पनि भन्थे, मेरो माइतीपट्टि पनि भन्थे। अनि त्यस्तो गर्नेको मेरै नै फेरि त्यत्रो घटना भनेर अब सबै मान्छे अचम्म माने कि बच्चाहरू सानो सानै छन्, सबैभन्दा ठुलो छोरो त 18 वर्षको छ, अनि अरू त सबै सानो सानो छन्, यत्रो पसल छ, घर छ निजगढमा, अनि म कसरी सम्हाल्ने, त्यो के गर्ने भन्ने त त्यो बेग्लै कुरा भयो, म आफै कसरी सम्हालेर म गर्नु जस्तो भयो कि मलाई। अनि त्यस्तो भएपछि अनि आजभन्दा भोलिभन्दा एक वर्ष पुग्यो। एक वर्ष पुगेपछि मैले उहाँको तिथि गरेँ, मासी भन्दो रहेछन् एउटा अगाडि दिनमा, त्यहाँ भोलि श्राद्ध भन्दो रहेछन्, त्यहाँबाट भोजन कीर्तन अनि सत्यनारायण पूजा भनेर उहाँको नाममा पैसा मुठी मुठी दिएर टिका लगाएर मैले सबै राम्रो कार्य गरेँ। गरेपछि फेरि मैले सोचेँ होइन अब बच्चाको लागि म पूजापाठ त गर्नैपर्छ भनेर फेरि मैले सम्हालेँ। अनि फेरि पूजा गर्न जाँदाखेरि त्यो लक्ष्मी फोटो हेरेर म कति रोएँ भने, ए लक्ष्मी तिमी चाहिँ कति स्वार्थी कि, तिमी यति भगवान्, तिमी चाहिँ यति सजी सजाउ यस्तो भएर पनि अनि हामी मनुष्य आत्माको यति भएको सौभाग्य पनि अनि लुट्ने, हाम्रो चाहिँ यस्तो हुनुपर्ने, हामीले चाहिँ भोग्न पर्ने, तिमी चाहिँ यति सजै कति स्वार्थ भगवान् पनि भनेर म त्यही घोप्टेर रोएँ कि रोएँ। अनि म त्यस्तो गरी रोएर म वीरगन्ज गएँ, म छोरीको बिहेको कपडा किनेर आएँ। म त रोएँ, भित्र त म कति रोइरहन्थेँ, बाहिर चाहिँ अगाडि नरोएर म हिँड्थेँ। दिनमा दुईचोटि तिनचोटि म रुन्थेँ। घरबाट पसलमा आयो चन्द्रन्यापुरमा, अनि उहाँको फोटो पछाडि फर्काइदिन्थेँ कि मैले हेरेँ रुन्छ भनेर। अनि म धेरै नै घात गरेँ कि, तर सबैले भन्थे श्रीमानले घटना भएर यति घात चाहिँ यो संसारको मान्छेले गरेन भने मलाई त्यति भन्थे। अनि त्यो 2-3 वर्ष मेरो शिर पनि उठाइनँ मैले, यस्तो निहुरेर हिँड्थेँ, निहुरेर आउँथेँ, निहुरेर रोडमा हिँड्थेँ। अनि बाटोमा हिँड्दाखेरि गाडीमा चढेर पनि अनि त्यो बाटोमा साइडमा हेर्ने, अगाडि कसैलाई हेर्दैन थिएँ, झ्यालबाट साइडमा हेर्दाखेरि बाटोमा पुरै जङ्गलमा डढेलो लाग्यो, पुरै जङ्गल कालो भयो। अनि यो जङ्गल कालो भएको छ, यस्तै भयो, मेरो मन पनि यस्तै भएको छ, यो जङ्गल जस्तै मेरो मन डढेछ भनेर म सोध्दै आँसु झार्दै हिँड्थेँ। घर पुगेँ, उहाँ आइराखेको भए पनि हुन्थ्यो नि भनेर त्यस्तो पनि सोध्थेँ मैले। अनि बच्चाहरू अनि मलाई देखेपछि फेरि रुन्थे, म बस्ने छोराछोरी म सबै बसेर रुन्थ्यौँ। अनि फेरि हिँड्दा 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 त्यो जङ्गल हरियाली भएर आयो कि, यो जङ्गल त हेर्दा हेर्दा हरियाली भएर आयो, मेरो मन चाहिँ कहिले हरियाली भएर आउँछ होला, मेरो मन कहिले खुसी हुन्छ होला जस्तो लाग्दा लाग्दै म अनि मलाई कहीँ जान शान्ति हुँदैन। अब यो धर्म भन्ने छ एउटा पूजापाठ गर्छु, तीर्थ व्रत जान्छु, कहाँ कहाँ मन्दिर गएँ। अनि पहिला चाहिँ म अनि त्यस्तै हुँदा हुँदा 59 सालमा अनि हामी एकजना दिदीले तपाईँ सधैँ रोएर हिँड्नुहुन्छ, सधैँ पिर गर्नुहुन्छ, तपाईँ हिँड्नु वृन्दावन जाउँ भन्नुभयो। अनि म वृन्दावन गएँ र टिकट सिकट लिएर। अनि गएपछि उहाँ हेर्दाखेरि यस्तो देवी देवताहरू छन्, जगजग परेको छन्, एकदम रमाइलो छ। तर आएर आँखाको मात्रै त्यो रमाइलो जस्तो मलाई भित्र चाहिँ रमाइलो भएन, आन्तरिक खुसी चाहिँ भएन। त्यति गरेर अनि सबैजनाले अनि हिँड्थे हरेर, म पनि अनि फेरि पछि पछि अनि ढोग्दै ढोग्दै सम्झिँदै सम्झिँदै भगवान् पनि कति धेरै एक भए पो हुने भनेर म चाहिँ एक चाहिँ म पहिल्यैदेखि खोज्थेँ, एक भगवान् भए हुन्थ्यो। त्यसो गर्दा गर्दा अनि त्यो पनि पछि अनि 2-4 दिन फेरि त्यहाँ बसेर वृन्दावनमा घुमेर अनि हामी हरिद्वार गयौँ। हरिद्वारमा गएपछि एउटा शालिग्रामको त्यस्तो थुप्रो थुप्रो राखेको हुँदो रहेछ। त्यो शालिग्राम सबैले किने अनि एकवटा किने मैले पनि। यो के हो मलाई थाहै छैन कि शालिग्राम। म भक्ति पूजा त गर्थेँ, मलाई त्यसको अर्थ पनि मलाई त्यति थाहा थिएन। अनि गर्थेँ, जे जे अर्काले गर्यो त्यही त्यही गर्ने हो हामीले, तर भित्रदेखि जानेर ज्ञान भने त त्यसमा रहन्छ। अनि अरूले पूजा गरेको थियो आफू पनि गर्ने, अर्काले ढोकेको थियो हामी पनि ढोग्ने। त्यसो गर्थ्यौँ। उनीहरूले शालिग्राम किने, मैले पनि किनेँ। अनि त्यो शालिग्राम किनेर यो के गर्ने भनेर सोधेँ कि सोद्धा लगेर पूजा गर्ने भने। अनि त्यहाँबाट घुमेर आएपछि अनि बनारसमा गयौँ, बनारस काशीमा। त्यहाँ गएपछि अनि त्यो ठुलो काशीमा सबले गुरुले भन्नुभयो चुल्लुमा डुबेर अनि पाप कटिन्छ भन्नुभयो। अनि म पनि अब डुब्ने त भनेर गएँ कि डर पनि लाग्यो, सबैजना डुबेर यो पानीमा डुबेर कसरी पावन हुन्छ नि। अनि यसो हेर्छु त भैँसी पनि डुबिरहेको छ त्यहाँनिर, यस्तो मुख मात्रै देखाएर भैँसी डुबिरहेको छ, त्यो भैँसीको त्यो गोबर पनि छ। अनि यस्तो पानी नुहाएर के पावन होला भन्ने मेरो मनमा सङ्कल्प चल्यो। अनि सबैजना डुब्यो, मैले चाहिँ यति मन त डुबाइनँ। अनि नुहाएर निक्लेर अनि अर्को प्रतीक्षालयमा बसिरहेको थिएँ। अनि एकजना त्यो गुरुको सासू, मेरो त कृष्णभेटमा घर छ, अनि त्यहाँ मेरो घरमा गीता पाठशाला छ ओम शान्तिको, त्यहाँबाट आएको म, मेरो ज्वाइँ हो यो गुरु, तर ज्वाइँहरूले भनेर मात्रै आएको हो। तर योभन्दा शान्ति ज्ञान त ओम शान्तिमा छ, तर तपाईँ किन यस्तो उदासी देखिन्छ, एकदम टेन्सन भएको जस्तो देखिन्छ, तपाईँ के हो हामीले बुझ्नै सकेनौँ भन्नुभयो। अनि मेरो यस्तो यस्तो घटना भएर म त एकदम पीडित छु, मलाई एकदम टेन्सन लाग्छ, मलाई कहीँ गए पनि रमाइलो लागेन, यत्रो घुमिसकेँ तर मलाई बाहिर त रमाइलो लाग्छ तर भित्र मेरो खुसी नै छैन मलाई त भनेपछि तपाईँ ओम शान्तिको किताब पढ्नुहोस्, ओम शान्तिमा गएर यहाँबाट गएर ओम शान्ति गीता पाठशाला खोजेर जानुहोस्, तपाईँलाई यसको ज्ञान एकदम राम्रो छ, यो सुन्दाखेरि शान्ति आउँछ, खुसी आउँछ, यसमा एकदम राम्रो ज्ञान छ भन्नुभयो। त्यो किताब दिनुभयो। अनि किताब मैले लिएर राखेँ। अनि त्यहाँ बसेर एकछिन किताब पनि हेरेँ। अनि मैले त कोर्स पनि गरेको थिएन, मेरो ध्यान पनि थिएन कि त्यसमा, मैले त्यति यादै गरिनँ। अनि घर ल्याएँ, घर ल्याएर राखेँ। अनि त्यही वर्ष अनि 59 साल जेठमा हामी घुमेर आयौँ। अनि साउनमा चाहिँ अनि यहाँ चन्द्रनियापुरमा बसिरहेको थिएँ म। अगाडि दुईजना सेतो ड्रेस लगाएको बहिनीहरूलाई देखेँ। अनि यिनीहरू किन यस्तो सेतो ड्रेस लाउँछन्? अब मैले यति उमेरमा 40 वर्षमा सेतो ड्रेस लाउँदा मलाई यति पिर लाग्छ, यति रुन्छु, त्यो ड्रेस हेर्दा मलाई कस्तो लाग्छ। लाउँदा मैले एक वर्ष लाएँ होइन, सधैँ त रङ्गिन लाउँदा हुन्थ्यो, मलाई रङ्गिन लाउनु पनि त्यतिखेर पनि वैराग्य आयो कि किन लाउनु पऱ्यो बेकारमा, मलाई कसलाई देखाउँछ र भन्ने जस्तो भएर म सेतो सेतै लाउँथेँ कि। अनि सबैले भन्थ्यो तपाईँ किन सेतो लाउनु पऱ्यो, अब त रङ्गिन लाउँदा नि भइहाल्छ नि, मलाई लाउन पनि मन लाग्दैन अब त, किन किन मैले जुन दिन हटाएँ हटाएँ, मलाई रहर पनि लाग्दैन, केही लाउनु जस्तो लाग्दैन भन्थेँ। अनि अलिअलि लाउँथेँ रङ्गिन। त्यस्तै गर्दा गर्दै त्यो बहिनीहरूलाई देखेपछि त मलाई फेरि त्यो उत्पन्न भएर आयो कि मलाई यस्तो लाग्थ्यो, तर बहिनीहरूले यस्तो सेतो अनि जान्छु म हेर्न भनेर म गएँ। अनि उहाँहरूले ओम शान्ति भन्नुभयो। अनि मलाई त ओम शान्ति भन्ने थाहा थिएन। अनि दिदी ओम शान्ति भन्नुपर्छ यसमा त भन्नुभयो। मैले नि ओम शान्ति भने, हात जोडेँ। अनि बस्नुहोस् बस्नुहोस्, कहाँबाट आउनुभयो भने अगाडि सुन पसलबाट भनेपछि ए नजिकै दिदी हुनुहुँदो रहेछ, बस्नु न बस्नु भन्नुभयो, बसेँ। अनि मलाई चित्रबाट सम्झाउनु भयो। अनि हेर्दाखेरि त सबै हामीले मानेको देवी देवता धर्म सबै देवी देवता हो। अनि यो चाहिँ किन फेरि ओम शान्ति भन्दो रहेछन् भने, अनि हजुरहरूले कुन भगवान्लाई मान्नुहुन्छ भने त हामीले शिव भगवान्लाई मान्छौँ भने, शिव भगवान्लाई त हामी पनि मान्छौँ नि, हामी त ड्रेस सेतो लाउँदैनौँ भनेपछि होइन, त्यो भने भक्ति मार्ग हो, यो भनेको ज्ञान हो, हामी एउटा ब्रह्मकुमारी हो, सेतो ड्रेसमा हामी शान्तिको प्रतिबिम्ब हो। आएर 2-4 दिनमा फेरि मलाई यसो सोचेँ, उहाँहरूले अब यति भर्खरको उमेरमा सेतो ड्रेस लाउँदा त खुसी हुनुहुन्छ भने मलाई यत्रो उमेरमा दुःख लागिरहेको छ, के कारण रहेछ यसमा, केही रहस्य त होला यसमा भनेर अनि म फेरि गएँ। गएपछि बहिनीजी मलाई कोर्स गराइदिनु भयो नि, अनि कोर्स गराइदिन्छु भनेर भनेपछि अनि कोर्स गरेर एक हप्ता भइसक्यो। कोर्स गरेपछि मेडिटेसन सिकाइदिनु भयो। मेडिटेसन सिकाएपछि मलाई त्यो आत्मा परमात्मा, म को हुँ, म कहाँबाट आएको हुँ, यो संसारमा आएर मैले के गर्नु छ, अनि लाउने खाने हिँड्ने रमाइलो मात्रै गर्ने हो कि आध्यात्मिक भित्रको ज्ञान चाहिन्छ कि मनलाई शान्ति चाहिन्छ कि, त्यो त हामीलाई त केही पनि थाहा थिएन नि त। अब बाहिर देखेर रमाइलो, खान पाए, लाउन पाए, घुम्न पाए, हिँड्न पाए, त्यही रमाइलो देखाएको थियौँ हामीले त पहिला त। यसमा त यस्तो गहिरो रहस्य रहेछ, यति गहिरो ज्ञान रहेछ। एउटा भनिन्छ नि, अब मैले यस्तो त्यतिखेर कुरा सम्झ्दाखेरि अब त्यो ज्ञान सुन्दा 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 म पछि एक हप्ता पछि म बेग्लै भइसकेको थिएँ। अनि म जब मुरली सुन्न आउनु भोलिदेखि भन्नुभयो, भोलिदेखि बिहान म मुरली सुन्न आएँ। मुरली सुन्न आएपछि अनि मुरली त बजाउनु पर्थ्यो, यो त पढिराख्नु भएको छ, यो के हो भनेर म अचम्म मानेर बसेँ। बसी बसी अनि फेरि सबैजना गएर म बसेँ। बहिनी हजुरले त मुरली सुनाउनु भन्नुहुन्थ्यो त, अनि किताब पढ्नुभयो भने त यो त श्रीकृष्णले बजाउने बाँसको मुरली होइन, श्रीकृष्णले सुनेको ज्ञान मुरली हो यो। यही ज्ञान मुरली सुनेर श्रीकृष्ण बनेको हो। यस्तो हो दिदी, यसमा त अर्कै रहस्य छ, त्यसैले ओम शान्ति भनेको। यसमा त बुझ्नुहोस् हजुरले, कति राम्रो लाग्छ, हजुरको टेन्सन सबै साफ हुन्छ भन्नुभयो। ए यस्तो सुनेर के टेन्सन साफ हुन्छ भने। अनि त्यस भनेपछि अनि मलाई मुरली फेरि दोहोऱ्याएर पनि सुनाइदिनु भयो। अनि म हिन्दी केही नबुझ्ने मान्छे, म इन्डिया त एकचोटि घुमेर आएँ, हामीले के बुझ्छौँ। अनि म त हिन्दी फिल्म पनि नहेर्ने, आफ्नो काम बच्चा त्यो पनि मलाई थाहै थिएन। अनि त्यहाँ मुरली सुन्यो कि मलाई यस्तो सबै बुझ्ने कि मैले। अनि बहिनी मैले त्यो मुरली त कहिले सुन्दैन थिएँ, हिन्दी पनि बुझ्दैन, तर यो मुरलीको भाव मैले सबै बुझेको छु। बाबाले यस्तो भन्नुभयो, मुरलीमा यस्तो भन्नुभयो, सबै मलाई बुझ्छु किन हो भने हजुर त अब अहिले मात्रै आउनु भएन, 5000 वर्ष पहिला नै आउनुभएको थियो, त्यसैले गर्दा बुझ्नुभयो, त्यसैले गर्दा हजुर आउनुभयो यो ठाउँमा भनेपछि त म कहाँ छु 5000 वर्ष, 5000 वर्ष कुरा कसरी थाहा हुन्छ, त्यस्तै त्यस्तै कुरा गरी मजा गरी हाँसेँ म। अनि त्यहाँबाट गर्दा गर्दा मुरली सुन्दा सुन्दा त मलाई त यस्तो खुसी हुन थालेँ बाबाले भनेको मुरलीमा। यो हामीले एउटा शरीरको नाता रहेछ होइन, उहाँ भनेको मेरो आत्मिक नाता त होइन नि त। आत्मा त अब आफ्नो आफ्नो पाठ बजाउन आएछ संसारमा, आउने र जानेको फिस हुँदो रहेछ। आउनुभयो, उहाँको पाठ पुरा भयो, जानुभयो एउटा नियम लिएर। मैले पनि त मेरो पाठ नसकिँदा म त बस्नुपर्छ। अनि त्यो त मेरो के नै भयो त भरे, मलाई अचम्म भएको थियो नि त। मेरो संसार गयो, संसार डुब्यो भनेर मलाई अब केही चाहिँदैन, मलाई यो संसार चाहिँदैन भन्थेँ, तर सबै कुरो चाहिने रहेछ। उहाँको पाठ बजायो भने मलाई त गर्नु छ यहाँ, मेरो त यो बालबच्चा त स्याहार्नु छ, हुर्काउनु, यहाँको वेदान गर्नु छ, मलाई पनि त एउटा अब बाँच्नको लागि त शान्ति चाहिन्छ भनेर म त्यस्तोपट्टि मन लान थालेँ कि मलाई यस्तो खुसी आनन्दी आउनु थाल्यो कि ए यो केही होइन रहेछ यो भन्ने। अनि घरबाट यहाँ मुरली सुन्न आउँथेँ, त्यहाँबाट आउँदाखेरि म कसैलाई म हेर्दैन थिएँ, मलाई यति याद हुन्थ्यो बाबा, मलाई बाबाको मात्रै याद, बाबासँग मनको कुरा गर्दै म आश्रममा आउँथेँ। आश्रममा आउँदा कोही आएको हुन्थेन, यस्तो अँधेरोमा, अहिले जस्तो होइन म त्यतिखेर 3:30 बजी उठ्ने, छतमा गएर ध्यान गर्ने, बाबालाई कमरामा याद गर्ने। अनि म चिया खाएर म क्लासमा आउँदाखेरि कोही पनि आएको हुन्थेन, यस्तो अँधेरैमा आउँथेँ म। आएर ध्यानमा बाबाको यादमा बस्थेँ म। यो गरेर मलाई यस्तो हुन्थ्यो कि पुरै बाबाको शक्ति मलाई मात्रै आइरहेको छ, त्यस्तो करेन्ट आउँथ्यो, त्यसले मलाई एकदम खुसी ल्याउँथ्यो कि भित्रबाट। अनि मेरो मनमा परिवर्तन आउनु थाल्यो कि यस्तो रहेछ, म त नजानेर पो रोएर बसेको छु, नजानेर पो म आत्तिएर भौतारिया रहेछु त, म त आज त यति खुसी पाउनु रहेछु मैले, यो बाबाले किन यति ढिला आउनुभयो, मलाई त पहिल्यै आउनुपर्ने रहेछ बाबा भनेर म यस्तो मेरो चन्द्रयापुरमा बाबाको अगाडि आउनु, म यति पीडित हुनु, मेरै अगाडि आएर स्थापना गर्नु, बाबाले गीता पाठशाला खोल्नु भने, तर मेरो भाग्यले हो। अनि त्यति गर्दा गर्दा अनि मलाई मधुबन जाउँ भन्नुभयो। मधुबन गएर त्यहाँ मधुबनको दृश्य हेर्दाखेरि अब यहाँ 5-6 जना 10-12 जनाले सुन्ने मुरली, उहाँ 30,000ले मुरली सुने। त्यही मुरली, त्यो मुरलीमा के भन्थे त्यतिखेरदेखि याद छ कि मलाई, यो मुरली भनेको श्रीकृष्णले र राधेले सुनेको मुरली हो। मम्मा राधे बन्नुभयो, बाबा श्रीकृष्ण बन्नुभयो यही मुरली सुनेर भनेर रत्नमणि दादीले मुरली पढ्नुहुँदाखेरि अनि यस्तो खुसी लाग्थ्यो मलाई। त्यति गरेर अनि म उहाँ गएर मुरली सुनेपछि मैले मुरली एक दिन मिस गरिनँ अहिलेसम्म। अब बिरामी परेँ, कहीँ जानु पर्यो भने म बिरामी भयो भने बेडमा बसेर मुरली सुन्छु। म कहीँ जाने म मुरली बोकेर हिँड्थेँ। अहिले त अब नेटमा आइहाल्छ, घर हातमै मोबाइल छ। तर अहिलेसम्म मैले मुरली मिस गरेको छैन। दिनमा दुईचोटि मुरली सुन्छु। त्यो मुरलीले हामीलाई एउटा भित्रको सफाइ गर्ने काम गर्छ। ज्ञान मुरली भनेको कस्तो रहेछ, मैले एउटा कुराको कवीर भाइजीको क्लास सुनेको, त्यो मलाई कस्तो टेन्सन भइरहेको त्यो सुन्दाखेरि मलाई एकदम खुसी आएको थियो कि त्यो एउटा ज्ञान भनेको यस्तो कुरा रहेछ कि अब त्यो एउटा फोहोर एकदम मैला फोहोर बाल्टिनमा एउटा माथिबाट धारा झरिरहेको त्यो बाल्टिन त्यहाँ राखिदियो भने पहिला पानी त कस्तो हुन्छ, मैला हुन्छ नि। फोहोर मैलाले त्यो बाल्टिनको कालो लिएर मैला देखिन्छ। त्यो पानी झरेको झरै झरेको झरै गइरहोस्, त्यो पानी मैला जान्छ, बाल्टिनको पानी सफा क्लियर हुँदै आउँछ नि, कति कञ्चन पानी हुन्छ। त्यस्तै हाम्रो मनलाई पनि भित्र हाम्रो त्यो एकदम 84 जन्मको पापले भरिएको मैला छ कि आत्मामा। बाबा ज्ञान सुनेको सुने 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 गरेपछि नेगेटिभ पनि हट्दै जाँदो रहेछ, अशान्ति पनि हट्दै जाँदो रहेछ। अनि त्यो बाबाको शक्तिले हामी त पुरा क्लियर।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा के सिकाइन्छ?
एउटा पहिला सुरुमा त आत्मा र परमात्मा ज्ञान दिन्छ। एउटा नरबाट नारायण समान बन्ने, नारीबाट लक्ष्मी समान बन्ने एउटा पढाइ छ यहाँनिर। अब पढाइ भने एउटा हामी स्कुलमा जाँदाखेरि नि हामी डक्टर बन्छौँ, इन्जिनियर बन्छौँ भनेर जान्छन् होइन। यहाँ ईश्वरी पढाइ हुन्छ, ईश्वरी विश्वविद्यालय हो यो, ईश्वरी पढाइ हुन्छ। यो पढाइ सधैँ निरन्तर पढ्नेले जस्तो मनमा अशान्ति पिर जे भए पनि बाबाको ज्ञान मुरलीले हामीलाई सफा गर्छ कि, अनि त्यसले गर्दा हाम्रो जीवनमा परिवर्तन आउँछ। बाहिरको र हाम्रो यसमा भक्ति र ज्ञान भनिन्छ होइन। भक्तिमा हामीले सुन्छौँ, पाठ पूजा सबै गर्छौँ, त्यो लक्ष्य छैन, यसमा लक्ष्य अगाडि छ। यही लक्ष्य अगाडि सामने राखेर हामी बाबाको ज्ञान मुरली सुन्छौँ। परिस्थिति भनेको परको स्थिति रहेछ। हाम्रो सो स्थितिलाई ठिक गर्नलाई हाम्रो बाबाले सिकाउनु भएको छ कि आफ्नो स्थिति ठिक गर, परिस्थिति भने परैबाट भाग्छ अरे कि।
यो यात्रामा हजुरको जीवनमा के परिवर्तन भयो?
यस्तो जीवन त मेरो पुरै पल्टेको, जीवनै पल्टेको जस्तो लाग्छ लाग्न चाहिँ। अनि मलाई चाहिँ लाग्छ अनि पहिला पहिला अब हामीलाई कस्तो रिस उठ्थ्यो, रिस उठेर अरूलाई गाली गर्न मन लाग्ने, अनि फलानाको यस्तो जेसुकै होस् हाम्रो मात्रै राम्रो होस्। अहिले अब हामी यसमा आएर आफूलाई स्वयं पनि हामी परिवर्तन हुनुपर्छ, स्वयं पनि एकदम सुख शान्ति खुसी हुनुपर्छ। आफ्नो परिवारलाई पनि सुख शान्ति खुसी अनि योगदान दिन्छौँ, समाजलाई पनि योगदान दिन्छौँ, विश्वलाई पनि योगदान दिन्छौँ। विश्व कल्याणकारी बाबाले हामीलाई विश्वको सेवा गर, विश्व कल्याणकारी बन, त्यही सिकाउनु भएको छ। अब हामीले त हेरे पनि अरूलाई पनि सबैलाई आत्मा देख्छौँ, सबैलाई आत्मा सम्झिन्छौँ। व्यवहारले जे जे सम्झे पनि तर मनले भित्रकोले चाहिँ सबै आत्मा हो, सबै आत्मा भाइ भाइ हो भनेर। अनि सबैको राम्रो होस्, स्व परिवर्तन विश्व परिवर्तन, आफ्नो राम्रो हो भने अरूको राम्रो हेऱ्यो भने आफ्नै राम्रो हुने रहेछ नि, अरूलाई राम्रो देख्यो भने आफ्नो पनि राम्रो हुने रहेछ।
हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
म त यही भन्न चाहन्छु कि म यति दुःख अशान्ति भएर यो ठाउँमा गएर शान्ति भयो, मलाई राम्रो भयो। तपाईँहरू पनि ईश्वर विश्वविद्यालय ओम शान्ति गीता पाठशालामा ओम शान्ति सेन्टरमा गएर ज्ञान सुन्नुहोस्, यो बुझ्नुहोस्, आध्यात्मिक ज्ञान हो, यसमा सुन्नुहोस्। ओम शान्ति सन्देश पढ्नु भन्नु जसलाई पनि दोकानमा किताब दिन्छु, गाडी हिँड्दा पनि म दिन्छु, हस्पिटलमा पनि डक्टरलाई दिन्छु। त्यो म चाहिँ जस मेरो त्यही छ कि मैले पहिला ओम शान्ति जानेदेखि म जसलाई पनि ओम शान्तिको सन्देश म भनिहाल्ने र अनि सबैलाई किताब दिने। म अशान्ति दुःख भएर अरूलाई पनि त्यो नहोस्, त्योभन्दा पहिला यिनीहरू पनि सुखी हुन्, यिनीहरू पनि राम्रो होस् भन्ने म त्यही चाहन्छु कि।
हजुरलाई धेरै धेरै धन्यवाद, यति राम्रो अनुभव सुनाउनु भयो। आशा गर्छु हाम्रो अडियन्सले हजुरको अनुभवबाट केही सिक्न पाइन्छ र उहाँको पनि जीवन परिवर्तन हुन्छ। हस्, ओम शान्ति।
ओम शान्ति।